ओ मेरो सिका छोड्दैछ आज, एकदम मिस गर्छु कोठालाई यार।
हाम्रो दाजु आज नेपाल जाँदै हुनुहुन्छ, उहाँको लागि चाहिँ शुभयात्रा भन्नको लागि हाम्रो जम्मा जम्मी साथीभाइहरू हामी ल हाम्रो यहाँ हुनुहुन्छ। अनि यहाँबाट यता यता तपाईँलाई मैले माथि फिला मात्रै फिला, यता नाइक ब्रान्ड मात्रै छ त।
Have a safe flight.
यो चाहिँ
Thank you for loving guys.
यता यहाँ हुनुहुन्छ, उहाँ पनि बिदाबारी गर्न आउनुभएको छ। अनि फेरि खिच्ने को भनेर झुक्क्यो भने फेरि यता छ, फेरि यो मान्छेले फेरि खिच्या मै हो।
Shivraj Pokharel
mister Shivraj Pokharel, म पनि आउँदैछु 2-4 दिनमा, कुर्दै गर्नुहोस् ल। अनि उहाँ चाहिँ हाम्रो जाने मान्छे, उहाँलाई चाहिँ शुभयात्रा।
집 단골로 돈이 많아서. 응. 응, 이제 뭐. 와, 사장이네, 전. 응. 네팔 가면은 파키스탄이라서 네팔 줄 알았어. 응? 어, 네팔? 어. 야, 그러면 완전히. 야, 옷가게, 드레스, 이거.
ल अब नेपाल चाहिँ पुगिन्छ कन्फर्म। कस्तो राम्रो है हेर्नु। त्यो जानुपर्ने थियो।
굿, 알았어.
गेट
이거 아니다. 한 바퀴 도는 건 처음이야.
Terminal 2 आइयो। ल नेपाली गाइजहरू चाहिँ बसमा आएको होला होइन, सब नेपाली केटाहरू, नेपाली मान्छे हामी सब। अहिले त को नेपाली मात्रै त हो नि, यो यिनीहरू जस्तै हो।
여기 사람 많아, 그지? 여기 내리는 게 사람 없는데.
यहाँ हाम्रो एनआरएन दाजुहरूले चाहिँ एयरपोर्टको बारेमा भन्नुभएको छ। त्यसपछि अब यो एयरपोर्टमा हामी नेपाली मात्रै भएको कारणले चाहिँ कुनै पनि गल्ती भएमा, फोहोर मैला भएमा हामीलाई जिम्मेवारी हुन्छ होइन, हाम्रो नेपालको इज्जत जान सक्छ। त्यही भएर राम्रोसँग बसिदिनु होला, राम्रोसँग काम गरिदिनु होला भन्नुभएको छ। मास्क धेरै छ भने धेरै नलगाउनु होला भनेर रोक लगाएको छ भनेर भन्नुभएको छ। अनि लगेजहरूको बारेमा बताउनु भएको छ, के लाने के नलाने, कस्तो नलाने। अनि त्यस्तै हो। अनि एउटा फारम दिनुभएको थियो अनलाइनमा पनि, अनि त्यो फारम भरेकोलाई ठिक छ, नभरेकोलाई चाहिँ फेरि प्रत्यक्ष दिनुभएको छ त्यहाँ बोलाएर, नाम बोलाएर। यस्तै रुल रेगुलेसनहरू बताउनु भएको छ। अहिले हामी इन्चन एयरपोर्टमा छौँ, सबै नेपाल जाने तयारी छ, सब आफ्नै धुनमा हुनुहुन्छ। कस्तो लाग्छ त घर जान पाउँदा?
अब एकदमै यो कोरिया बसेको करिब अब 10 वर्ष बसियो होइन। अब सुख दुःख बिताइयो 10 वर्ष, बेस आफ्नो मातृभूमि फर्कन पाउँदा धेरै खुसी लाग्छ पक्कै पनि।
जस लकडाउनको बेला घर जान पाइएछ है,
स्वाभाविक नै हो। अब लकडाउनको बेला यस्तो कोरोनाको महामारीमा चार्टर फ्लाइट मार्फत होइन जान पाउँदा अत्यन्त चाहिँ खुसी लागेको छ।
रमाइलो लाग्यो। ठिक छ, त्यसो अब घर फेरि भेट्ने भयो आज।
अब
आज बवाल मिठो हुने हो यार, खुसी के।
खुसी।
अनि तपाईँ रमाइलो फिल भइरहेछ कि बोरिङ लागिरहेछ कि कोरिया छोड्न मन लागेको छैन कि के हो?
रमाइलो लागिरहेछ नि।
ठिक छ नि?
न अब कहिले छोडाउँ जस्तो चाहिँ भइरहेछ क्या।
त्यो आज धेरै खुसी, कहिले पुगौँ जस्तो भएको छ है?
धेरै खुसी एकदम।
सही हो, सही हो, सही हो, सही हो, सब खुसी छन् आज। अनि निरज
म त झन् happy, too happy.
too happy, Too happy. कति कति फस्यो तिमी?
3 महिनापछि जाँदैछु।
भिसा सकेको 3 महिनापछि, 3 महिना कोठा बस्दिएको?
पछि एक महिना थपेर
काम गरेको 2 महिना जस्तो,
2 महिना जस्तो काम गरेँ, 1 महिना फुल रेस्ट।
1 महिना जस्तो फुल रेस्ट।
छ्या, यस्तो स्थिति थियो कोरियामा यार, मान्छे 5 वर्ष सकेर घर जाने बेलामा लत्त अनि लकडाउन भएर अनि मान्छे बिना काममा कोठामा बसिरहँदा
पिरा छ हजुर, पिरा जस्तै हो।
50 दिन सकिएर अर्को एक महिना सकियो।
1 महिनाको सकिन्थ्यो अब यही हप्तामा।
सब पीडित छन् है। अहिले त सबै खुसी छन्, सब एकदम बिन्दास रमाइलो भइरहेको छ।
तपाईँको कति छ तपाईँको भन्नु न, यो फर्काइदिनु, म खिचिदिन्छु नि।
सबको फेस होइन कति हँसिलो छ। मेरो उही हो व्यथा। म यहाँ एकदम रमाइलो छ आज, रमाइलोको दिन भन्नुपर्छ हामीलाई, हाम्रो लागि, हामी नेपालीको लागि होइन।
एकदम रमाइलो लागेको छ, सब खुसी छन्, सबको मुहार एकदम खुसी छ आजको दिन। यहाँ हाम्रो साथीभाइहरू ब्यागेज तोल नाप्दै हुनुहुन्छ यहाँ। ल जान्छ जान्छ जान्छ। सब लगेज बोक्दै हुनुहुन्छ। धेरै स्ट्रिक्ट छ यसपालि चाहिँ, झन् मास्क धरी 10-15वटा 20 भन्दा लान नपाउने रे अहिले चाहिँ। बोर्डिङ पासको लागि टाइम भयो, सो हामी सबै बोर्डिङ पासको लागि जाँदैछौँ। यस्तो गर्मी छ, गर्मी पनि छ, एसी पनि।
के साह्रो यार।
चिसो भने कोका कोला बुझ्नु भने
बुझ्नु त बुझ्दैछु।
होइन लाइन बस्ने रे, ल ल्याएको छैन यहाँ, सायद हामी मात्रै भएको भए कारणले चाहिँ एसी नै अन छैन।
बसौँ त हामी यार।
कोरियन स्टाफहरू कोही छैन, कुनै देशको कुनै कोही छैन, सब नेपालीको राज छ आज यहाँ। ओन्ली नेपाली, इन्चन एयरपोर्ट सब नेपालीको कब्जामा छ। गाइस अब एकछिन म बोर्डिङ पासमा बिजी हुन्छु, त्यसपछि भेटौँला है। अहिले कुनै काउन्टर ओपन छैन, जस्ट हामी नेपालीको लागि मात्र कोरियन एयरको काउन्टर खुलेको छ। पुरै सुनसान छ अहिले कोरियाको काउन्टरहरू, कुनै एयरलाइन्स अहिले चलेको छैन। काठमाडौँ K9695 को उडान आज 5:30 हुँदैछ, नेपालीले पनि लेखिरहेको छ। यहाँ चाहिँ हामीले पैसा तिरेर लगेज लाने ठाउँको काउन्टर हो। यहाँ आएर हामीले पैसा बुझाएपछि हामीले बोर्डिङ पास पाउँछौँ। ठ्याक्कै काउन्टरको अपोजिटमा छ यो ठाउँ। ल है गाइज, इमिग्रेसन कटेर अब हामी प्लेनतर्फ जाँदैछौँ। हाम्रो साथीहरू, हाम्रो ग्रुप, मेरो ग्रुप एकदम सुनसान छ यार है। भिआइपीहरू आउँदा सुनसान हुनु परिहाल्यो नि। ओ पेट हाल्न ला सुनसान छ यार, जाउँ हिँड्दैन। ल लाग्यो झोला बोकेर लाउरे घरतिर। लाउरे हो, कोरोनाले गर्दा चाउरे बनाइदिएछ। सुनसान, सब हामी नेपाली मात्रै छौँ। पछाडि पनि आउनु छ हल्का हल्का, मास्क त लाउनु पऱ्यो नि होइन। ल ड्युटी फ्री त पुरै बन्द छ त, के किन्ने त खै, सब बन्द छ ड्युटी फ्री, काम छैन अब त्यसो भए त। के के किन्ने भनेर सोचेको थिएँ रे कि अझ। ओके, यो हामी चढ्ने plane Korean Air with my old plane चढ्ने लाइन। बिहान भइसक्यो है। एन्ट्री प्लेनमा ए सेफ जर्नी तपाईँलाई। हजुरले बवाल भइरहने कुल हो नि। ओ निरज भाइ, जोन भाइ उहाँ पछाडि पुगेछ, उहाँ विन्डोजमा रहेछ अझ। मास्क खोल्न एकताल। ओके छ त। हाल्नमा व्यस्त छन् साथीहरू। अब साढे भनेको अब 5 आधी घन्टामा टेकअप हुन्छ। कति सफा मौसम देखियो बल्ल। ल हाम्रो देशको पहाड देखिन थाल्यो है। अब चाहिँ नेपाल आइयो। ल ल्यान्डिङ हुन लाग्यो है। नेपाल पछाडि 2.5 वर्ष पछाडि ल्यान्डिङ हुँदैछ।
भयो एयरपोर्टमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भर्खर ल्यान्डिङ भयो हाम्रो देशमा। लास्ट पानी परिरहेको छ। Finally we are arrive our country. We are so happy today. But raining भएको छ अलिअलि, फिलिङ बोरिङ। प्लेनबाट झरेपछि मार्क लगाएको हुन्छ, त्यो सबै मार्कमा हामी उभिनुपर्छ र अगाडि चाहिँ स्टाफहरूले चाहिँ कोरोना PCR टेस्टको रिपोर्ट चाहिँ चेक गर्दै इन्ट्री गर्दै पठाउँदै गर्नुभएको छ। अब आउने साथीहरूले चाहिँ ख्याल गर्नुहोला, रिपोर्ट चाहिँ हातमा राख्नु। अहिले हामी लगेजको वेटिङमा छौँ, अहिलेसम्म आएको छैन। सबै हामी नेपाली मात्रै छौँ कोरियन एयरमा आएको। निरज, अब यहाँबाट होल्डिङ सेन्टरमा लान्छ होला भन्ने कुरा सुन्नाइमा आएको छ। यो हो होल्डिङ सेन्टरको खाना। ठिकठाक छ है, ठिकै छ नि, गुड। सबै खाना खाँदै हुनुहुन्छ होल्डिङ सेन्टरमा। म पनि खाना खाँदैछु। खाना खानु पऱ्यो, लास्ट भोक लागेको छ यार। प्लेनको खाना त्यस्तै हो, थाहा छ है। यो मिठो छ, भुटेको भात, भुटेको भात तर दामी छ है। मिठो छैन भन्दै तर मिठो मिठो छ। भात है, फेरि भातमा चाहिँ धेरै देखाएर धेरै खाइरहनु भने पेट दुख्छ क्या। ल है, अब आज हामी होल्डिङ सेन्टरबाट अब घर फर्किँदै होम क्वारेन्टाइन। हामी 8 जना छौँ। यो काठमाडौँ सहर। म त गाडीमा मस्त सुत्दै रहेछु, घाँटी पनि दुखेछ, यस्तो सुत्दाखेरि लास्टै गाह्रो भएको छ। भर्खरै सुसु टाइम, ब्रेक टाइम। सो यही मौकामा हेर न, खोला पनि कस्तो के, खोला लास्टै बाढी आएर त्रिशुली लास्टै है, आम्मा लास्टै बौला छ हेर्नु त, लास्ट बाढी आएछ त्रिशुलीमा। हाम्रो साथीहरू मुख सुख धोएको छ, फ्रेस भएको छ, सब निदले झ्याप भएर मुख सुख धोएर। ओ साथी जाने हो? ओ गाडी आएछ एकछिन।
म अहिले एकछिनपछि फोन गर्छु।
ओ खतरा स्पिड छ त गाडीको। चल्देऊ न यो।
यो गाडी त
अँ दामी खिच्ने यत्तिकै है।
ल ल ल, अलि देखिएन कि यताबाट देखिन्छ।
पानी
भालु
बाल्नै बाल्लो आएछ मुखभरि।
रात परिहाल्छ अनि बुटोलसम्म आउनु छ गाडी,
कहाँको पानी? धाराको क्या? धाराको निस्किन्छ।
बुटोलसम्म आउनु यताबाट गाडी।
होइन, मूलबाट आएको त्यो धारा मात्र लगाएको,
ए
माथिबाट हालेको रहेछ।
माथिबाट आएको नि यहाँ प्योर पानी हो नेचुरल।
खै राति त के हो अब, तर यहाँबाट त्यस्तो आउने मान्छे भए मात्रै हो, नत्र सिधै एक्लै सिधै रिजर्भ गरेर आउनुपर्छ।
लाउनु भयो। गइयो है।
खाना हुन्छ?
हामीले खाएर आयौँ, हामीले खाएर आयौँ।
केही गर्ने होला। के गर्ने एक्लै गर्ने कि मगाउनु पर्छ।
हो साँच्चै।
हो क्या?
हामीले मिल्ने
खाइदियो त।
हामीले त्यहाँ लिएर आएको अहिले खानालाई।
हामीले भरेर लिएर आयो, खाइदियो खान त। ल पिछे बिहानै बिर्सेछ यार।
ल हेर, त्यो पनि खिचिदिने हो।
होइन, यो नारायणको पुल कति भिड हो, कस्तो बाढी आएको। के को जाम फेरि यहाँ पनि थालकोटमा जस्तै। के देख्ने बित्तिकै घरमा गइहाल्नुपर्छ।
यो त बानी हो नि।
हाम्रो ड्राइभर चाहिँ लास्ट फ्याङ के।
यो बानी हो। बुढो बुढो भएन, त्यो बुढो भएन, त्यो मन त्यो बुढो मन भयो।
अब हाम्रो खाने खाने टाइम भयो है गाइस। भोक लागेछ?
अस्ति बेलुका गएको रसिया
सर लास्ट भोक लाग्छ होइन?
त्यस छैन यार,
अब बाध्यता
खान पर्छ।
बोल्नु भएको छैन।
हामीले घर गए पनि खानु हुन्छ क्या, वरिपरि होइन।
हो नि। अँ अँ हो।
पछि पछि आयो लास्टमा 1500 खाइदियो, 1500 पनि खाइदियो।
दाइ प्याक नलिनु है घरमा जाँदासम्म अहिले। अँ गुड। सर्लक्कै हामीलाई घर पुऱ्याइदिनु, जे गरे हुन्छ
घर होइन,
नै के ठाउँमा।
एकै नाक ढाल्नु गएको नाक ढाल्नु।
काठमाडौँको? ओ my God, आजै फर्किनु तपाईँ? ए ल गाइस, भोक लाग्यो, अब भात खाने टाइम आइसक्यो। उहाँ आन्टीहरू तयार पार्दैछ खाना है।
अब छिर्न दिँदैन।